हे गाइज, welcome छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र देख्न सक्नुहुन्छ यो घार चाहिँ मैले राखेको 2-3 महिना भइसक्यो र पनि घारमा चाहिँ मौरी आएको छैन। र यसरी घरमा घार राखेर मात्रै मौरी आउँदैन साथीहरू। हामीले मौरीलाई चाहिँ घारसम्म ल्याउनको लागि हामीले घार नै चाहिँ मौरी भएको ठाउँमा लानुपर्ने अवस्था आउन सक्छ। त्यसै अनुसार चाहिँ आज म यस भिडियोमा चाहिँ मौरीलाई चाहिँ पासो थाप्ने तरिका चाहिँ तपाईहरुलाई सिकाउँदैछु। सो साथीहरू, भिडियो सुरु गरौँ। भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो भिडियो चाहिँ सुरु गरौँ। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर पासो थाप्नु लानको लागि घार पनि रेडी गरेर राखेको छु। भन्दा पनि अब यो महहरू दल्न बाँकी नै छ। मह किन दल्नुपर्छ, मैन किन दल्नुपर्छ भनेर म तपाईँहरूलाई भिडियोमा भनिहाल्नेछु। सो साथीहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ मौरी आउँदैन। मौरी ल्याउनु छ भने तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो घार चाहिँ यस्तो खालको छ। यसको प्रवेशद्वार चाहिँ देख्न सक्नुहुन्छ मैले क्विन गेट लाउन मिल्ने खालको तरिकाले बनाएको छु। यो यत्तिकै म लान्छु, देख्न सक्नुहुन्छ। हेर्दा पनि दामी खालको देखिन्छ है यस्तो तरिकाले। र हामी यहाँभित्र हेर्नेछौँ। यो चाहिँ के त मैले मौरी लिएर राखेको होइन, 2-4 दिन बसेर निक्लेर भागेको चाहिँ घार हो, देख्न सक्नुहुन्छ। मैले बिर्को खोलेँ, भित्र के छ हामी हेरौँ है। भित्र चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। मौरीले चाहिँ केही गरेको छ त भन्दा पनि केही गरेन छ भन्दा नि यहाँ अलिअलि देख्न सक्नुहुन्छ। यो यस्तो यो सेतो सेतो यो फोटो चाहिँ अलिअलि लगाएको रहेछ यो चाका लगाउन, के भएर हिँड्यो होइन। मौरी चाहिँ लिएर राखेको, घार मन नपरेर हिँड्यो के भएर हिँड्यो होइन। यो घार चाहिँ नयाँ हो। हामीले सकेसम्म पासो थाप्न लाँदा चाहिँ पुरानो घार लानुपर्छ साथीहरू। मौरी बसेको घारमा मौरी आउने सम्भावना चाहिँ अत्याधिक बढी हुन्छ, किनभने मौरीलाई पनि लाग्छ कि पहिले पनि यहाँ मौरी बसेको, त्यसैले यो घार सेफ छ भनेर लाग्छ र मौरी त्यहाँनिर आउने सम्भावना चाहिँ ह्वात्तै बढेर जान्छ। त्यही कारणले सकेसम्म पुरानो घार छैन भने हामीले यसरी नै, यो त मैले अलिकति मौरी त राखेकै घार हो र पनि यो नयाँ चाहिँ नयाँ घार हो। र यसलाई चाहिँ अब कसरी लाने त, डाइरेक्ट लाँदा फेरि मौरी आउँदैन नि साथीहरू। हामीले घार बनाएर लाने गर्दा मौरी आउँदैन। त्यसैले देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो चाका देख्न सक्नुहुन्छ है, यो मैन भएर नि भनिन्छ। यसलाई चाहिँ हामीले थोरै टुक्राएर, यो चाहिँ मैले अर्को घारबाट निकालेको थिएँ, चाका चेन्ज गरिदिनु पर्ने भएकोले देख्न सक्नुहुन्छ। यति टुक्रालाई चाहिँ के त यो त्यतै राखिदिउँ। यसलाई चाहिँ हामी चाहिँ अब यहाँनिर लाइटरको मद्दतले पगालेर यो प्रवेशद्वार वरिपरि मजाले दलिदिन्छौँ। घार चाहिँ पूर्ण रूपमा क्लिन हुनुपर्छ, देख्न सक्नुहुन्छ। पूर्ण रूपमा यो चाहिँ के लागेको छ होइन, म नै लागेको कि के लागेको, पुरै क्लियर, फोहोर केही पनि हुनु हुँदैन। मजाले बढाइसकेपछि हामीले यसरी यो मैन देख्न सक्नुहुन्छ। मैले मैनले लाइटर पनि लिएको छु। अब चाहिँ म यिनीहरूलाई चाहिँ के त यहाँनिर पगालेर झार्छु। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ मजाले लाइटरले यसरी यो चाकालाई चाहिँ यसरी गरेपछि चाहिँ योबाट सर यो झोल निक्लिन्छ। यो चाहिँ यसको बास्नाले चाहिँ मौरीलाई एकदमै एट्र्याक्सन गर्छ साथीहरू। त्यसैले यो चाहिँ दल्नु एकदमै आवश्यकता छ। यहाँ देख्न सक्नुहुन्छ है प्रवेशद्वारमा चाहिँ यसरी वरिपरि देख्न सक्नुहुन्छ। यस्तो तरिकाले मजाले दलिदिनु होला। हामीले यसरी घार वरिपरि पनि यसरी दल्नुपर्ने हुन्छ, किनभने यो चाहिँ गन्धको लागि हो। जुन घार खोज्नको लागि निक्लेको मौरीहरूले चाहिँ यसको गन्धलाई पछ्याएर यो घारसम्म आउन सकुन् भनेर चाहिँ हामीले दल्ने गरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी मजाले यो आफै बल्छ, देख्न सक्नुहुन्छ। यसरी दल्नुपर्छ। यो घार चाहिँ अलिअलि यहाँ यसैको कालो यसरी लाग्छ। यस्तो भयो भने चाहिँ मौरी आउने सम्भावना चाहिँ अलिकति बढेर जान्छ साथीहरू। र यति गरिसकेपछि अब अझै यो अर्को टुक्रा देख्न सक्नुहुन्छ। यति जति टुक्रालाई चाहिँ म भित्र पनि मजाले दलिदिन्छु यसलाई बालेर त्यही तरिकाले। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भित्र चाहिँ यसरी बालेर, विशेष गरेर यो चाका लाउने भागपट्टि हामीले दल्नेछौँ। नयाँ डुडको केसमा, पुरानोमा त हामीले दलिराख्नु आवश्यकता हुँदैन, किनभने यसमा अलरेडी मौरी बसेको हुनाले मैन हुन्छ। पुरानो घार छ भने एकदमै उत्तम हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यसरी बल्छ यो। अब यो बलिसके पछाडि चाहिँ यो मजाले हामी यहाँ दल्छौँ यसरी, यता चाका लाउने भागपट्टि मजाले दलिन्छ, देख्न सक्नुहुन्छ। अब यस्तो चाहिँ वेस्ट निक्लिन्छ, यसलाई मैले बाहिर फालिदिएँ। अब चाहिँ के त यसलाई म एकचोटि यस्तो तरिकाले उँधो फर्काइन्छु। यो गर्दा चाहिँ के त यहाँको गन्धहरू देख्न सक्नुहुन्छ साथीहरू। मैनको गन्ध कति शक्तिशाली हुन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु।
देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ यहीँनिर घुम्न थालिसकेका छन्, त्यहाँनिर घारका मौरीहरू चाहिँ आएर। त्यसैले मैन चाहिँ एकदमै दल्नै पर्ने हुन्छ हामीले। र त्यस पछाडि मौरीलाई अझ छिटो आकर्षण गर्नको लागि के त महको गन्ध चाहिँ मौरीले धेरै टाढासम्म थाहा पाउँछ। त्यसको कति टाढासम्म थाहा पाउँछ त्यो चाहिँ मलाई थाहा भएन, तर डाइरेक्टली महको गन्ध चाहिँ मौरीले के त धेरै धेरै मिटर टाढासम्म पनि थाहा पाउन सक्छ। धेरै लगभग मलाई लाग्छ किलोमिटरसम्म पनि उनीहरूले चाहिँ महको त्यो बास्नालाई बास्नाले चाहिँ एट्र्याक्ट गर्छ भन्ने मलाई लाग्छ। त्यसैले मह चाहिँ दल्नै पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मह धेरै दल्नु हुँदैन हामीले, बस चम्चीमा यसरी निकालेर यति भएदेखि भइहाल्छ साथीहरू, काफी। यो चाहिँ के त यसरी प्रवेशद्वारको वरिपरि र अब अलिकति चाहिँ हामी भित्र दल्छौँ यताबाट सक्नुहुन्छ। यो अब यहाँ भित्रपट्टि चाहिँ मजाले चाका लाउने भागपट्टि विशेष गरेर है यसरी दलिदिएपछि चाहिँ अब यसमा चाहिँ मौरी आउने सम्भावना हुन्छ साथीहरू। यदि पुरानै घार छ भने पनि यसरी चाहिँ दल्नु होला साथीहरू मह चाहिँ, किनभने महको गन्ध चाहिँ मौरीले धेरै टाढाबाट थाहा पाउँछ है। मौरीको जुन एन्टिना हुन्छ नि यस्तोमा सिङ जस्तो, त्यहाँनिर भएको सेन्सरले चाहिँ महको गन्ध माइल्स अफ दूरबाट पनि थाहा पाउने भएर चाहिँ एउटा तथ्य छ। त्यही अनुसारले चाहिँ मह चाहिँ दल्नै पर्ने हुन्छ पासो थाप्न लाने घारमा। यसरी मजाले मह चाहिँ दलिदिनु होला। यसरी देख्न सक्नुहुन्छ है, मह मजाले मैले दलिदिइसकेँ है। यसलाई यतै राखिदिउँ। अब यहाँनिर यस्तो तरिकाले प्रवेशद्वारको वरिपरि पनि यसरी मह दलेपछि चाहिँ अब यसमा मौरी आउने सम्भावना बढ्छ साथीहरू। मैन दलेपछि चाहिँ प्रवेशद्वार अलिअलि कालो कालो देखिएको छ। अब यसमा चाहिँ मौरी आउने सम्भावना बढ्छ साथीहरू। र भित्र चाहिँ अब पूर्ण रूपमा सफा छ, देख्न सक्नुहुन्छ। यसलाई मैले मजाले टकटकाइसकेको छु। अब यसको हामी चाहिँ यतापट्टिको यो ढक्कनलाई यहाँनिर हुने गरेर फिक्स गरिदिन्छु साथीहरू। गाईको गोबरले चाहिँ के त यसरी लिम्सिनु होला साथीहरू, देख्न सक्नुहुन्छ मजाले। यतापट्टि चाहिँ पुवालहरू सकेसम्म नरहोस् होइन, किनभने धेरै पुवाल हो भने चाहिँ किरा मकुराहरू छिर्ने चान्स बढी हुन्छ। त्यसैले प्रवेशद्वार मात्रै राख्नु होला। यस्तो तरिकाले मैले चाहिँ मजाले गोबरले लिप्दिएँ साथीहरू। कुनै दुलो छैन यतापट्टि, उतापट्टि चाहिँ पर्मानेन्ट छ, उतापट्टि कुनै पनि त उनै छैन, देख्न सक्नुहुन्छ। मजाले लिप्दिएँ। अब चाहिँ भनेको देख्न सक्नुहुन्छ हाम्रो घार चाहिँ पासो थाप्न लान पूर्ण रूपमा रेडी भइसकेको छ। अब म चाहिँ यिनलाई बोरामा हाल्छु र लिएर जान्छु साथीहरू जङ्गलतिर। साथीहरू यो घारलाई चाहिँ म बोरामा प्याक गर्छु है, बोरामा प्याक गरेर लाने हो। बाटोमा चाहिँ यस्तो ठुलो डिप जङ्गल छ है, देख्न सक्नुहुन्छ। मजाले हिँड्नुपर्ने हुन्छ, जङ्गलमै हामीले थाप्ने हो। तपाईँहरूले पनि जङ्गलमै थाप्नु होला, नत्र वरिपरि तपाईँहरूको घर वरिपरि ओडारहरू छ भने ओडारमै हो थाप्ने चाहिँ होइन। अब ओडारहरू छैन भने तपाईँहरूले ठुल्ठुलो रुखहरू, यस्तो ठुल्ठुलो रुखहरूको फेदमा, चिउरीको फेदमा होइन, चिउरी बयरहरू हुन्छ, ठुल्ठुलो रुखहरू, लप्सीहरूको फेदमा होइन, ठुल्ठुलो रुखहरू बरहरूको फेदमा तपाईँहरूले राख्न सक्नुहुन्छ। यदि तपाईँहरूको त्यो ओडार छैन भने, नत्र ओडारमै हो थाप्ने चाहिँ। म चाहिँ ओडारकै खोजीमा छु, जङ्गलमा हिँडिरहेको छु साथीहरू। जङ्गलमा देख्न सक्नुहुन्छ यो बाँदर हिँड्ने बाटो। म चाहिँ डिप ठाउँमा चाहिँ पुरा खोजिरहेको छु ठाउँ, ओडारै खोजिरहेको छु म चाहिँ, ओडारमै राख्ने हुनाले। तपाईँहरूले यस्तो रुखको फेदमा यसरी यो च्यापेको ठाउँतिर यस्तोतिर पनि राख्न सक्नुहुन्छ। ओडार नभएको केसमा ओडार छ भने ओडारै खोज्नु होला। ओडारमा चाहिँ मौरी आउने सम्भावना 90% हुन्छ तपाईँको घरमा भन्दा। साथीहरू देख्न सक्नुहुन्छ वान मिस गेम भिलेजमा म चाहिँ आइपुगेको छु। यस्तो तारे भिरमा चाहिँ मौरी आउने सम्भावना बढी हुन्छ, देख्न सक्नुहुन्छ। यहाँबाट म चिप्ले भने चाहिँ जान्न सक्छु, त्यसैले म धेरै रिस्क लिन चाहन्न साथीहरू। ओए यार जाइने रहेछ, टाउको साउको सबै भाँचिन्छ साथीहरू उँधो चाहिँ। यस्तै ठाउँ खोज्नु होला तपाईँहरू। आमा मौरी आउने ठाउँ रहेछ या साथीहरू। हामीले गुफा चाहिँ भेटियो है, देख्न सक्नुहुन्छ। एउटा यति मजाको दामी ठाउँ भेटिएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर राखेँ मैले यो। आमा साथीहरू यतिको ठाउँ हो भन्दा नि मौरी आउँछ, 100% आउँछ, देख्न सक्नुहुन्छ। यस्तो गुफाको दरारतिर यस्तो यस्तोमा मौरीले घार खोज्ने हो। यतापट्टि यस्तो जङ्गल होस्, आहा मौरी चाहिँ 100% आउँछ साथीहरू। म यहीँनिर पासो थाप्छु, सक्नुहुन्छ। अब चाहिँ मैले यो अनलोड गर्छु। यहाँबाट फेरि डोर चिप्लो भने चाहिँ फेरि भेटिँदैन साथीहरू, सयौँ मिटर तल छ खोला छ, त्यसैले अलिकति रिस्क चाहिँ रिस्क नै हुन्छ होइन यस्तो ठाउँमा डोर थाप्नु चाहिँ। तर पनि अब मौरी चाहिँ यस्तै ठाउँमा आउँछ साथीहरू, अलिकति अप्ठ्यारो ओडार होइन, ओडार छैन भने रुखको फेद है, ठुल्ठुलो रुखको फेदमा मौरीले चाहिँ घार खोज्छ।
देख्न सक्नुहुन्छ है। यहाँनिर लिएर चाहिँ मैले अब यो घार मिलाएर राख्छु। र साथीहरू देख्न सक्नुहुन्छ मजाले चाहिँ यो डुँड फेरि मजाले सेट भयो क्या, मरिगयो नझर्ने तरिकाले। यो चाहिँ हामीले 90 डिग्री अगाडि फर्काउनुपर्छ। यसमा चाहिँ अब मौरी आउने सम्भावना उच्च भएको छ साथीहरू, किनभने यस्तो दामी ठाउँ। यो चाहिँ मेरो घर, मैले अघि जुन बनाएको थिएँ नि भिडियो, त्यहाँनिरबाट हामी 2 घन्टा टाढा आइसकेका छौँ है। 2 घन्टा टाढा आएर यस्तो ठाउँमा भेटिएको छ। अब यहाँनिर भनेको फाल्टु मान्छेहरू आउने सम्भावना अलिक कमै हुन्छ, त्यसैले डुँड पनि हराउँदैन। यस्तै ठाउँ चाहिँ हामीले खोजेर चाहिँ डुँड थाप्ने हो साथीहरू। यसरी नै चाहिँ धेरैजना साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो डुँड थाप्ने तरिका, डुँडलाई चाहिँ पासो बनाएर थाप्ने। अब यसलाई चाहिँ मैले पासोको रूपमा थापिसकेको छु, देख्न सक्नुहुन्छ। अझै यो उँधो उँधो झुकाउनु पर्छ। ल साथीहरू, यति भएपछि चाहिँ हुन्छ। यहाँ अलिक माथि जान्छ जस्तो छ। र साथीहरू सकेसम्म हामीले डुँडलाई चाहिँ अलिकति तेर्सै बनाउनुपर्छ, त्यसैले मैले यहाँ एउटा ढुङ्गाको सेफ्टी चाहिँ अब उता ठेल्छु म। मजाले यतापट्टि भित्तामा सेट भइसकेको छ। ल अब चाहिँ मौरी आउँछ साथीहरू 100%। उयो झन्डै झऱ्यो साथीहरू। म अलिकति तपाईँहरूले होस पनि पुऱ्याउनु होला, रिस्क पनि हुन्छ, किनभने मौरी भनेको हामीले भिर पाखा यस्तै जङ्गलमा मात्रै भेट्न सक्छौँ। जङ्गलमा पनि हामीले चाहिँ के त यो समयमा विशेष गरेर बेसीतिर चाहिँ जाने हो भने मौरीहरू चाहिँ रुखका टोड्कामा पनि हामीले भेट्न सक्छौँ साथीहरू। त्यसरी पनि हामीले मौरीको चाहिँ लिएर चाहिँ मौरी बढाउन सक्छौँ। अब एक दुई दिनमा हामी पनि जङ्गलतिर जाने चाहिँ योजना बन्दैछ, सो भिडियो चाहिँ हेर्दै गर्नु होला। र साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो है, घाम चाहिँ आउनुपर्छ फेरि साथीहरू, अलिकति भयो नि घाम चाहिँ मजाले अलिअलि, अब जङ्गलमा खासै त घाम आउनु पर्दैन, अलिअलि भए पनि मौरी चाहिँ यहाँनिर आइहाल्छ साथीहरू। त्यही हो कुरा। यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, यसरी नै तपाईँहरूले पासो थाप्नु होला है, अवश्य पनि थाप्नु होला। तपाईँहरू भेट्दै हुन्छ भने एकजनाले एउटा घार जसरी भए पनि यस्तो डिप ठाउँमा लगेर तपाईँहरूले पासो थाप्नु होला। मौरी पर्ने सम्भावना चाहिँ अचुक छ, 90% हुन्छ। तपाईँको घरमा चाहिँ के त घार खोज्ने मौरी 100%मा 10% मात्रै चाहिँ हाम्रो घरमा आइपुग्दो रहेछ साथीहरू। 90% चाहिँ के त जङ्गलतिरै घार खोज्ने जङ्गलतिर जाने भएको हुनाले यसरी नै जङ्गलमा पासो थाप्न सक्यो भने चाहिँ हाम्रो घरमा चाहिँ 90% मौरी आउने चान्स बढी हुन्छ। र यति भन्दै साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट गरेर भिडियोको लागि एउटा लाइक गरेर जानु होला। So thanks for watching guys.